अनि एकजनाले कमेन्ट गरेको थियो कि अब सरस्वती लामा चाहिँ सुध्रियो पिटरको कारणले, अब ज्योति मगरसँग पनि पिटरलाई भेटाइदिनु पर्यो भनेर फेरि कमेन्ट गरेको थियो क्या।
पक्कै पनि।
त्यो that's for fun, just for funny है।
पहिलाको भन्दा अलि सच्चिनु भएको छ पिटर सरको सङ्गत पाएर होइन भन्ने पनि एकादुई सुनिन्छ कि यो यसको राज के हो मिस, अलिकति बताइदिनुहोस् न। अलिकति पहिलाको जस्तो ओपननेस छैन होइन, अलिकति पहिलाको जस्तो शब्दै चयनमा पनि अलिकति एकदमै चाहिँ फरक पाइन्छ अहिलेको पिटर सरको सङ्गतले भन्ने खालको पनि टिका टिप्पणी छ, के होला?
मेरो एकचोटि स्टार्टिङ मेरो फेज जस्तो स्टेजमा जानुको कुराहरू नै आउँछ होइन, त्यहाँबाटको कुराहरू निकाल्नु भयो तपाईँले।
हो हो हो, पक्कै पनि पक्कै पनि।
र त्यति बेला नै मैले एकदमै त्यति बेला र अहिले स्टार्टिङ फेज र अहिले मेरो फेज जुन छ त्यो सेम छ।
हो हो,
त्यति बेला मलाई सरस्वती भनेर चिन्नु हुँदैन, बिचमा आएर चिन्नुभयो किन, अब अहिले आएर फेरि चिन्न छोड्नुभयो भने दर्शकको लागि मैले गरेको थिएँ भन्ने खालको कुराहरू नि आउँछ।
हो हो,
गर्ने हो भने अब गाली भए पनि ताली भए पनि धेरैले हेर्नुभयो भन्ने कुरामा चाहिँ हामी खुसी हुन्छौँ।
मिलियन गएको होइन?
तर गाली पाउन त कसैलाई पनि इच्छा हुँदैन। सफा चटचोली सफा चट, सफा चटफरिया सफा चट, सफा चटचोली सफा चट, सफा चटफरिया सफा चट, सफा छ चौबन्दी, सफा छ मेरो मन, सफा छ मेरो तन, सफा छ मेरो मन, सफा छ मेरो तन, झन् सफा जवानी।
विभिन्न मिडियाहरूमा यहाँलाई हार्दिकतापूर्वक स्वागत गर्न चाहन्छु। म अजय अलङ्कार। दर्शकहरू, विभिन्न विधाका स्थापित र प्रतिष्ठित व्यक्तित्वहरूसँग भलाकुसारी गर्दै आउने सिलसिलामा आज विशेष गरेर एकदमै सुमधुर आवाजका धनी व्यक्तित्व जो साँच्चीकै निकै लामो समयदेखि नेपाली गीत सङ्गीतमा एक छत्र उहाँले राज गरिराख्नु भएको छ र विशेष गरी उहाँलाई सुमधुर आवाजका धनी मात्रै होइन, उहाँलाई एकदमै हट गायिकाको रूपमा पनि चिरपरिचित हुनुहुन्छ। सरस्वती भुजेलज्यू हामी माझ हुनुहुन्छ। त्यसै गरेर फिल्म पनि निर्माण गर्नुभएको छ। पछिल्लो समयमा आफैले निर्देशन, निर्मातादेखि लिएर आफैले मेन रोलमा पनि भूमिका निभाउनु भएको छ। पिटर खालिङज्यू हामी माझ हुनुहुन्छ। उहाँ the dark and light movie उहाँले रिलिज गरिसके पछाडि के कस्तो फिडब्याक पाइराख्नु भएको छ त्यसको पनि हामी आजको बसाइमा समीक्षा गर्नेछौँ र अडियन्सहरूको फिडब्याक पनि पक्कै पनि के कस्तो पाइराख्नु भएको छ, के कतिको सफलता पाइरहेको छ, यसको विषयमा पनि केन्द्रित रहेर भलाकुसारी गर्न लागिरहेको छौँ। म सर्वप्रथम दुईजना हस्तीहरूलाई हार्दिकतापूर्वक स्वागत गर्न चाहन्छु। स्वागत छ पिटर सर अनि सरस्वती।
धन्यवाद यहाँलाई।
आराम हुनुहुन्छ?
हजुर एकदमै ठिकै छु।
पिटर सर आराम कुशल हुनुहुन्छ?
एकदम फिट एन्ड फाइन।
अलिकति यो the dark and light यो मुभीकै विषयमा अलिकति कुराकानी जोडौँ, के कस्तो फिडब्याक पाइराख्नु भएको छ?
यस्तो छ, नेपालमा चाहिँ अहिलेसम्म हामीले सो गरेको छैनौँ, रिलिज भएको छैन, किनभने अब हप्ता 10 दिनपछि चाहिँ सेन्सरबाट हाम्रो पास हुँदैछ।
पक्कै पनि।
अहिले हामीले योभन्दा अगाडि दुबईमा चाहिँ हामीले सो गऱ्यौँ, त्यहाँ एउटा नर्मल फिडब्याकहरू आयो।
दुवैमा। हो
त्यहाँ चाहिँ अलिकति हामीले टार्गेट गरे अनुसारको क्राउड जुन अर्गनाइज हुनुपर्ने त्यो अर्गनाइज नभएको कारणले गर्दाखेरि हल नै धेरै सानो, 150-200जना अट्ने हल उहाँहरूले बुक गर्नुभएको रहेछ अर्गनाइजरले।
हो हो
सो त्यति मान्छेहरू आउनुभयो अनि त्यो एउटा राम्रो फिडब्याकहरू हामी त्यहाँ पाएका छौँ।
हो।
र नेपालमा चाहिँ अब 2-4 दिनपछि सेन्सर पास हुँदैछ र च्यारिटी सो, प्रिमियर सोहरू चाहिँ हाम्रो अब धेरै जान लागिरहेको छ।
जस्तो सेन्सर पासको कुरा गर्नुभयो यहाँले, मैले जोडिहालेँ। जस्तो तपाईँहरूको यो मुभी चाहिँ हेर्न लालायत उत्साहित एकदमै पहिले नै हाम्रो अडियन्सहरू दर्शकहरू हुनुहुन्थ्यो।
हजुर,
अलिकति सेन्सर पास ढिला भएर हो या तपाईँहरूको प्राविधिक कारण केही थियो अलिकति ढिला नेपालमा भएको कि?
त्यही हो। विशेष गरी त भदौ 6 मा हामीले जुन टार्गेट राखेको थियौँ, हाम्रो प्राविधिक कारणकै कारणले गर्दाखेरि केही साथीहरूले चाहिँ हामीसँग एग्रिमेन्ट गरे अनुसार उहाँहरूले काम नगरिदिनु भयो। अनि त्यो कारणले गर्दाखेरि चाहिँ उहाँले हामीलाई टाइममा हामीलाई कन्टेन्ट नदिनु भएको कारणले गर्दाखेरि, सामान नदिनु भएको कारणले गर्दा हामीले त्यो टाइममा हामीले गर्न सकेनौँ।
हो हो हो
त्यसको लागि दर्शकवृन्दहरूलाई एकदम हामी हात जोडिकन हामी टिमबाट, डार्क एन्ड लाइटको टिमबाट हामी माफी माग्छौँ। र अब धेरै छैन समय, हप्ता 10 दिनपछि जब हामीलाई सेन्सरबाट पास भएर आउँछ त्यसपछि चाहिँ हामीले काठमाडौँमा पहिलो चाहिँ नेपालको एउटा प्रिमियर सो अलिक भव्य रूपले गर्ने भन्ने हामीले सोचाइ गरिरहेको छौँ।
पक्कै पनि हाम्रो प्रिय दर्शकहरू हेर्नलाई आतुर हुनुहुन्छ होइन, हलमा गएर the dark and light पक्कै पनि हेरिदिनुको लागि पनि हामी यतिखेर आग्रह र एकदमै अनुरोध गर्न चाहन्छौँ।
हजुर,
द डार्क लाइटमा एकदमै एकदमै सरस्वती मिसको साँच्चीकै आवाज होइन एकदमै गन्किरहेको छ, एकदमै लोकप्रिय छ होइन, मनमुटुमै बसिसकेको छ, सबैको दिल दिमागमै छ त्यो गीतहरू होइन। तर मुभी कहिले हेर्न पाउने भनेर चाहिँ आतुर हुनुहुन्छ होइन, त्यो गीत चुस्स हाम्रो प्रिय दर्शकहरूको लागि।
जस्तै तपाईँले भन्नुभयो मन मनमा छ भनेर, अब हामीले चाहिँ प्रमोसनलाई अलिकति प्राथमिकता दिएका छैनौँ, किनभने हाम्रो यो मुभी रिलिज डेट लिएका छैनौँ। यस भएर चाहिँ हामीले अलिकति गीतलाई प्रमोसन चाहिँ गर्न पाएका छैनौँ।
तैपनि देश विदेश खाइसकेको छ सरस्वती मिसले यो बिचमा होइन,
देश विदेशमा घन्केको छ, प्रोग्राम पनि गरिरहेको छु र प्रिमियर सोहरू पनि भइराखेको छ।
एकदम एकदम पक्कै पनि।
अब यही गाना, यो the dark and light मुभीको गाना चाहिँ मेन गाना चाहिँ मैले गाएकै छु।
पक्कै पनि, पक्कै पनि।
हजुर।
प्लिज थोरै दुई लाइन स्थायी।
राधा किसन हाय हाय, राधा किसन हाय हाय, राधा किसन हाय हाय, राधा किसन, किन लुङ्गा ल्याङ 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 ल्याङ, माया मिसना माया मिसना,
है राधा किसन ल्याङ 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 माया मिसना माया मिसना
देखो देही वाक्कै भयो दिलको कमिसना, राधा किसन है है, राधा किसन है है, राधा किसन है है, राधा किसन।
राधा किसन है राधा किसन राधा किसन है राधा किसन।
धन्यवाद।
वाह वाह वाह, ताली जाओस् न पिटर सर है।
यो गाना हजुर धन्यवाद।
साँच्चीकै साह्रै यो शब्द सङ्गीत र स्वरको समायोजन यो त्रिवेणी नै साँच्चीकै एकदम गजब छ है।
हजुर, राजेन्द्र थापा दाई वरिष्ठ राइटर हुनुहुन्छ, उहाँको शब्द छ र हाम्रो दीपक शर्माज्यूले चाहिँ कम्पोज गर्नुभयो, साहस शाहज्यूले चाहिँ एरेन्ज गरेर चाहिँ म र डेभिडजीले गाएका छौँ यो गाना।
हो हो हो। पक्कै पनि डुएट सङ।
हजुर, अब मुभीको सङ अब राम्रो फिडब्याक आइराखेको छ। यो कुरा यो सङ्ग्समा चाहिँ मेरो एउटा मैले पनि एउटा राम्रो तरिकाले गाउन पाएको महसुस गरेको छु।
पक्कै पनि, पक्कै पनि यो गीत जस्तो बाहिर ल्याइसक्नु भए पछाडि भनौँ न फिल्ममा राखिसक्नु भए पछाडि पनि तपाईँ देश विदेश सबैतिर पुग्नुभयो, यही गीत नै तपाईँको मुखारबिन्दुबाट गुन्जिरहेको हामी पाउँछौँ होइन।
हजुर, गएको छु।
फिडब्याक उत्तिकै राम्रो आइरहेको छ। साँच्चीकै यो गीतले पनि पिटर सरसँग जोडिन चाहन्छु, जस्तो हाम्रो the dark and लाइटलाई यो गीतले पनि अलिकति अलिक उचाइमा पुर्याउँछ कि भन्ने कतिको अपेक्षा राख्नु भएको छ?
अब अहिले चाहिँ तत्काल अलिकति हाम्रो प्रमोसन, अघि उहाँले भनेअनुसार प्रमोसनमा अलिकति हामी ब्याक भयौँ, किनभने डेट सर्यो। अनि त्यो डेट नसरेको भए चाहिँ यसलाई अलिकति हामीले बढी नै प्राथमिकता दिएर अगाडि बढ्थ्यौँ। र अब डेट फिक्स भइसकेपछि जुन हामीले एक्सपेक्ट गरेको छौँ त्यो चाहिँ सायद त्यतिखेर पाउँछौँ होला। तर अहिलेको हजुर हजुर हजुर
तर गीत जसरी रुचाइएको छ नि यो गीत, जस्तो गीत चाहिँ होइन फिल्मभित्र त धेरै कहानी होला, कथावस्तु होला होइन, त्यहाँ क्यारेक्टरको कुराहरू पनि होला होइन, तर यो गीत जसरी रुचाइएको छ सरस्वती मिसले देश विदेश साँच्चीकै एक किसिमले आफ्नो हिसाबले प्रमोसन यो गीत सँगसँगै मुभीको पनि गरिराख्नु भएको छ।
हो हो हजुर हजुर हो हजुर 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 हजुर
यो हिसाबले यो गीत जति प्रिय छ त्यति नै यो गीतले मुभीलाई पनि प्रिय बनाउँछ कि?
हजुर त्यो डेफिनेटली हो, डेफिनेटली हो। एउटा यो गीत चाहिँ यो मुभीको मुटु नै हो। तर पनि अझै हाम्रो तर्फबाट सरस्वतीजी र मेरो तर्फबाट चाहिँ अझै पनि एउटा रेस्पोन्सिबिलिटी चाहिँ बाँकी नै छ यो गीतलाई चाहिँ पुसअप गर्नको लागि। अझै हामीले प्रमोसनमा लगानी गर्नलाई बाँकी नै छ।
पक्कै पनि।
सो आशा गरौँ जति अहिले दर्शकवृन्दहरूको बिचमा यो गीत पुगेको छ त्योभन्दा धेरै दर्शकको बिचमा पुग्नेछ र धेरैले मन पराउनु हुनेछ भन्ने विश्वास छ।
पक्कै पनि, पक्कै पनि। ओके, यतिखेर चाहिँ यो मुभीको विषयमा अस्तिका भिडियोहरूमा पनि धेरैवटा हामीले यहाँहरूको माझमा सम्प्रेषण गरिसकेका छौँ र यो the dark and light चाहिँ पक्कै पनि अब चाँडै नै पिटर सरको भनाइअनुसार जस्तो अब हप्ता दिन लगभग भित्रै सेन्सर पास हुँदैछ, त्यस पछाडि पक्कै पनि यहाँले हलमा गएर हेरिदिनुहोस्, यही आग्रह गर्न चाहन्छौँ। र त्यस पछाडि फिडब्याक पनि पक्कै पनि दिनुहोला, किनभने सकारात्मक फिडब्याकले अर्को काम गर्न पनि उत्साहित होइन्छ, मार्गदर्शक हुन्छ तपाईँहरूको फिडब्याक, जसले गर्दाखेरि यति आग्रह गर्दै अलिकति पछिल्लो यहाँहरूको अस्तव्यस्तता कोही कुरा गरौँ न सरस्वती मिस, पछिल्लो जीवनयापन।
यसो छ, अब हामीले the dark and light मुभीकै काम गरिराखेको छौँ अहिले पनि। र अब तपाईँलाई अघि उहाँले नि भनिहाल्नुभयो, सेन्सरबाट चाहिँ भर्खर पो अब पो आउँदैछ पास भएर। सो एडिटमादेखि लगेर जस हामीलाई मुभी प्रोडक्सन हाउसले नै हामीलाई चाहिँ लेट गरिदिएको हुनाले चाहिँ भदौ 6 मा हामीले चाहिँ एउटा यो सोको डेटको जुन हाम्रो मुभी रिलिजको डेट दिएका थियौँ त्यो डेट सार्नु पर्यो।
पक्कै पनि। हो।
क्षमा प्रार्थी छौँ हाम्रो टिम त्यसमा दर्शक सामु चाहिँ अब सबैजनालाई चाहिँ हामीले झुक्काएको जस्तो हामी आफैलाई फिल भयो, गिल्टी भयो, किनभने हामीले अहिलेसम्म नै मुभी पाइसकेका छैनौँ नि त।
अह अह अह।
त्यो भएर चाहिँ अब डेट लिइसकेपछि चाहिँ परिमार्जित तरिकाले चाहिँ प्रमोसन गरेर अगाडि बढ्नेछौँ। स्टिल हामी त्यही काममा नै व्यस्त छौँ र अब आएका कामहरू चाहिँ म गरिराखेको छु।
अह अह।
स्टेज सोहरूदेखि लगेर प्रिमियर सोहरूदेखि लगेर अब यही मुभीको प्रिमियर सो पनि दुबईमा गऱ्यौँ
अह।
गत दसैँमा। र हजुर, राम्रो फिडब्याक आएको छ, हेर्नुहुने जतिले राम्रो भन्नुभयो।
पक्कै पनि। अह।
र अब काठमाडौँमा गर्छौँ, काठमाडौँ बाहिर गर्छौँ र अरू देशमा पनि गर्ने प्रिमियर सो गर्ने हाम्रो प्लान छ।
पक्कै पनि।
हजुर, अब साङ्गीतिक कुरामा को कुरा गर्दाखेरि चाहिँ अब स्टेज सोहरू पनि भइराखेको छ।
अह।
अब सायद यो 23 गते हाम्रो धनगढीमा पनि प्रिमियर सो हुँदैछ यो मुभीको।
अह अह।
गर्दैछु, म जाँदैछु त्यहाँनिर र अब काठमाडौँमा चाँडै हुन्छ।
अल the best भन्न चाहन्छु म यस कार्यक्रम मार्फत नै।
हजुर।
अलिकति जस्तो तपाईँहरू एउटा मुभीको कारणले पिटर सरसँग जोडी उठ्नुभयो, त्यस पछाडि सामाजिक सञ्जालहरूमा एका दुई टिका टिप्पणी भइरहेको छ।
हजुर।
सरस्वती लामा, माफ गर्नुहोला, सरस्वती भुजेल मिस चाहिँ होइन पहिलाको भन्दा अलिक सच्चिनु भएको छ पिटर सरको सङ्गत पाएर होइन भन्ने पनि एका दुई सुनिन्छ कि यो यसको राज के हो मिस, अलिकति बताइदिनुहोस् न।
हजुर।
अलिकति पहिलाको जस्तो ओपननेस छैन होइन, अलिकति पहिलाको जस्तो शब्दै चयनमा पनि अलिकति एकदमै चाहिँ फरक पाइन्छ अहिलेको पिटर सरको सङ्गतले भन्ने खालको पनि टिका टिप्पणी छ, के होला?
मेरो एकचोटि स्टार्टिङ मेरो फेज जस्तो स्टेजमा जानुको कुराहरू नै आउँछ होइन, त्यहाँबाटको कुराहरू निकाल्नु भयो तपाईँले।
हो हो हो, पक्कै पनि पक्कै पनि।
र त्यति बेला नै मैले एकदमै त्यति बेला र अहिले स्टार्टिङ फेज र अहिले मेरो फेज जुन छ त्यो सेम छ।
हो हो।
त्यति बेला मलाई सरस्वती भनेर चिन्नु हुँदैन, बिचमा आएर चिन्नुभयो किन, अब अहिले आएर फेरि चिन्न छोड्नुभयो भने दर्शकको लागि मैले गरेको थिएँ भन्ने खालको कुराहरू नि आउँछ।
हो हो।
किनभने मैले शिक्षा पनि कसरी लिएँ भने कि त राम्रोबाट अगाडि बढ्नुपर्छ कि त नराम्रोबाट अगाडि बढ्नुपर्छ, कि त तालीले कि त गालीले, नत्र भए बिचमा मिडल इस्ट भएर चाहिँ अगाडि बढ्न सकिन्न भन्ने खालको कुराहरू पनि मैले केही शिक्षाहरू पाएँ र त्यो अनुसार जाँदाखेरि मैले धेरै राम्रो गरेको थिएँ।
पक्कै पनि। हो हो। अह।
र जस्तो सबैले रुचाउने खालका गेटअपहरूदेखि लगेर बोल्ने कुराहरूदेखि लगेर एकदम शालीन भला आदमी, भद्र भला आदमी भएर स्टेज चढेको थिएँ।
अह।
त्यस बेलामा मलाई चिन्नु भएन।
अह।
त्यति बेला नै मैले चाहिँ मेरो स्ट्राटेजीहरू चाहिँ अपनाउनु परेको थियो।
तपाईँ गुन्यु चोलीमा पनि चढ्नुहुन्थ्यो?
चढेँ, गुन्यु चोलीमा चढेँ, बक्खु साडी, लुङ्गी, कुर्ता एभ्रिथिङमा मलाई चिन्नुहुन्थेन, मेरो गाना के हो चिन्नुहुन्थेन, सरस्वती को हो चिन्नुहुन्थेन, वास्ता हुन्थेन त्यसको मतलब।
सारी। अह अह। अह। पक्कै पनि। अह।
र अलिकति अब अलिकति बोल्ड भएर हिँड्नु पर्दाखेरि चाहिँ चिन्नुभयो।
अह। अह।
त्यसको मतलब चाहिँ अब के भन्यो भने मैले दर्शकहरूको लागि गरेँ, के गर्दाखेरि हुन्छ, कि त तालीले कि त गालीले भन्नु पर्थ्यो।
दर्शकहरूको चाहना। अह। हो।
मैले हो बिचमा स्वीकार्छु, म गाली खाएको थिएँ मैले।
अह अह।
हो, अब मेरो स्ट्राटेजी त्यो बेलामा के थियो भने म गालीले अगाडि बढे पनि तर म वास्तविकता के हुँ, गाली पछाडि मैले जब मलाई वास्ता हुन्छ मान्छेहरूले मलाई चाहिँ चिन्छन्, मैले के गर्नुपर्छ भन्ने खालको कुराहरू थियो त्यति बेला।
तर अह। अह। अह।
अब यो अवस्थामा छु जुन बेलामा मैले चाहिँ म शालीन छु होइन, म एउटा सरस्वती भनेको एउटा हुन्छ नि भद्र भलाद्मी लेडी हो भनेर देखाउने समय चाहिँ एक दिन आउँछ र म गर्छु भन्ने थियो।
अह अह। पक्कै पनि। पक्कै पनि। अह। अह।
यो समय आयो होइन, पिटर सरसँग जोडियो यस कुरा है, मुभीको कारणबाट जोडियो।
अहिले पिटर सरसँगको अह अह अह। पक्कै पनि। अह अह।
अब यही मुभीबाट चाहिँ स्टार्ट भयो भनौँ न, हो 100% हो।
अह अह। पक्कै पनि। अह।
मैले आफूले आफूलाई देखाउने ठाउँ पनि पाएको छु, जुन कुराहरू चाहिँ मैले अब मेरो टर्निङ पोइन्ट यो हो है, यहाँबाट मैले चाहिँ यसरी स्टार्ट गरेँ र यहाँबाट मैले चाहिँ मेरो लाइफ स्टाइल त्यति बिचमा त्यस्तो थियो भने अब म जस्तो थिएँ पहिला त्यस्तै छु है भनेर चाहिँ मैले देखाउने एउटा प्लेटफर्म पाएँ कि मुभीबाट।
अह। अह। पक्कै पनि, पक्कै पनि। अह अह।
Thank you so much for this all Peter सरलाई।
अह। पिटर सरलाई यसको राज पिटर सरलाई जान्छ पक्कै पनि होइन, पिटर सरलाई पक्कै पनि धन्यवाद दिनुपर्छ।
एक्सेप्ट गर्छु यो कुरा, एक्सेप्ट गर्छु।
अलिकति यो चाहिँ फनी टाइपको पनि हुनसक्छ पिटर सर है।
एउटा फनी कमेन्ट म तपाईँलाई दिन्छु ल।
अह पक्कै पनि, पक्कै पनि।
यो अब यो कति यसमा कति वास्तविकता पनि छ अथवा छैन पनि कति कुराहरू, अब त्यो त प्र्याक्टिकल उहाँलाई पनि थाहा छ, मलाई पनि थाहा छ।
हो हो।
धेरै कुरामा वास्तविकता पनि छ।
हो हो हो।
एउटा फनी कमेन्ट चाहिँ मलाई अस्ति के एउटा उयसमा अब चाहिँ म ज्योति मगरको एउटा के रहेछ, अनि एकजनाले कमेन्ट गरेको थियो कि अब सरस्वती लामा चाहिँ सुध्रियो पिटरको कारणले, अब ज्योति मगरसँग पनि पिटरलाई भेटाइदिनु पर्यो भनेर पनि कमेन्ट गरेको थियो क्या।
अह। पक्कै पनि।
त्यो that's for fun, just for funny है, त्यो फन है। त्यो एउटा कस्तो हुन्छ भने काम गर्दै जाँदाखेरि मेरो आफ्नै सोच छ, मेरो आफ्नै तरिका छ, मेरो आफ्नै सिद्धान्त छ। त्यो कुरो मैले फर्स्ट डेमा नै डिसेम्बर महिनामा, लास्ट डिसेम्बरमा हामी भेट्दाखेरि नै मैले सबै उहाँलाई क्लियर गरिदिएको थिएँ।
पक्कै पनि, पक्कै पनि।
So if you want to work with me, this is the criteria, this is the criteria, so everything है क्लियर।
पहिला पनि भन्नुभएको थियो हामीलाई। पक्कै पनि।
सो त्यही कारणले गर्दाखेरि त्यो कति कुरा सत्यता पनि छ। अब मान्छेहरूले भन्नु त भनिरहेको छ, पिटरसँग सङ्गत गरिसकेपछि, पिटरको साथ पाएपछि र सरस्वतीले पिटरको र पिटरले सरस्वतीको साथ पाएपछि अलिक चेन्ज भएछ, त्यो एउटा पोजिटिभै हो, राम्रै हो।
पोजिटिभ नै छ, पक्कै पनि पोजिटिभ नै छ। त्यसले हामीलाई पनि पोजिटिभ निस्कै रूपमा लिनुपर्छ होइन। वाह वाह ताली आइहाल्छ होइन, फेरि उही गएर चाहिँ तल कमेन्ट नेगेटिभ गरिदिन्छ कि होइन। यो स्टाइलले तपाईँले चाहिँ अब एन्सर दिनु।
अब तपाईँले एउटा कुरो मलाई पहिला फर्स्ट इन्टरभ्यूमा भन्नुभएको थियो नि, मैले प्रधानमन्त्रीको इन्टरभ्यू लिएर गएँ, 200-300 भ्यू आउँछ, तर जब ज्योति मगर र सरस्वती लिएर चाहिँ किन 50,000 कट्छ?
मैले त्यही क्वेसन गर्न खोजिरहेको छु
अब त्यो चाख लागेर त मान्छेले हेर्छ नि होइन।
त्यही क्वेसन गर्न खोजिरहेको छु। तपाईँले अलिकति अडियन्स प्रिय भएर एन्सर दिनु होला।
उहुँ,
अघि सरस्वती मिससँग थोरै म जोडिन चाहन्छु। जस्तो अलिकति हट रक होइन, अलिकति ऱ्यापको कुरा पनि आउँछ होइन।
उहुँ।
जस्तो भर्खरै मात्रमा पनि हामी पनि as a media person, मिडियाकर्मी होइन, हामी मिडियामा काम गर्छौँ। हामीले एकदमै चाहिँ भनौँ न एकदम दिग्गज व्यक्तित्वहरूको एकदमै चाहिँ साँच्चीकै दर्शन विभिन्न खालका चाहिँ प्राइम मिनिस्टर होइन, अब हाम्रो राष्ट्रपतिज्यूहरूको चाहिँ इन्टरभ्यू गरियो भने मरेर 200 जनाले हेर्छन् हेर्नुहोस् होइन। तर सरस्वती लामा, ज्योति मगर होइन, परी तामाङ भन्ने बित्तिकै पुरै चाहिँ 5 लाख 6 लाख होइन मिलियन भ्युवर्सहरू पनि क्रस भएको हुन्छ। यसको राज त पक्कै पनि तपाईँहरूसँग हुन्छ नै हुन्छ होइन। फेरि त्यही मान्छेहरूले कमेन्टमा अलिकति नेगेटिभ स्टाइलले गाली पनि एकदम गाली गलोच एकदम हाम्रो चाहिँ माइती चेली तपाईँ हामी त होइन सँगै बसेर चाहिँ त्यो कमेन्ट पढ्न पनि नसकिने खालको गाली पनि आइरहेका हुन्छन् होइन। जस्तो भर्खरै मात्रामा पनि हाम्रो चिसो बियर होइन, जस्तो चाहिँ ह्याप्पी तिहार चिसो बियर हाम्रो दुर्गेश थापाज्यू चाहिँ जेल जानुभएको छ, हिरासतमा जानुभएको छ। त्यसपछि हाम्रो भिटेन जी पनि जानुभएको छ होइन। अब पालो तपाईँको पनि यसरी नै हो भने त नआउला भन्न सकिन्न होइन मिस। यो हिसाबले कसरी तपाईँले चाहिँ चिरफार गर्नुहुन्छ यो हाम्रो समाजलाई?
यस्तो छ, दर्शकभन्दा ठुलो हाम्रो लागि कोही पनि हुनुहुन्न है।
पक्कै पनि।
दर्शकलाई हामीले दर्शकले के चाहनु भएको छ त्यो दिन सक्नु चाहिँ कलाकारको खुबी हो।
ओहो।
र अब जनतालाई के दिन सक्नु, के चाहेका छन् त्यो दिन सक्नु चाहिँ एउटा पोलिटिसियनमा जो हुनुहुन्छ, प्रधानमन्त्रीको कुरा गर्नुभयो भर्खर, प्रधानमन्त्रीहरूको अथवा मन्त्रीहरूको एउटा कला पनि हो त्यो, उहाँहरू पनि कलाकारै भन्छु म। र उहाँहरूको कुराहरू जस्तो हामी रङ्गमञ्चमा छौँ, उहाँहरू पोलिटिकल्ली हुनुहुन्छ, यो कुराहरूलाई उहाँहरूले बुझ्न जरुरी छ है, दर्शकहरूले बुझ्न जरुरी छ।
पक्कै पनि, पक्कै पनि,
र मैले पनि के भन्छ, म आफू गाली गरेर मलाई गाली खाएर हिँड्न इच्छा होइन है।
पक्कै पनि।
अब र अरू कलाकारहरूले के गर्नुहुन्छ, कसो गर्नुहुन्छ भनेर क्राइटेरिया, जस्तो आर्टिस्टहरूको क्राइटेरिया यो देशले तोकिदिएको पनि छैन है। यो भल्गर हो, यहाँदेखि यहाँसम्म चाहिँ गाउन पाइन्छ, यो शब्दहरू गाउन पाइन्छ, अनि यो शब्ददेखि यहाँसम्म चाहिँ गाउन पाइँदैन है भनेर एउटा क्राइटेरिया अनि गेटअपको कुराहरू त्यो चाहिँ कलाकारहरूको लागि एउटा गभर्मेन्टबाट त्यसरी सिफारिस भएर बनेको छैन कि।
पक्कै पनि। नीति बन्नु पर्यो होइन।
यस कारणले चाहिँ कलाकारहरू जहिले पनि ट्र्यापमा पार्ने गरेको छ। यो कलाकार सबैको लागि हो यो कुरा चाहिँ, त्यही भएर चाहिँ कलाकारहरूको लागि पनि सहज वातावरण बनाइदिनुपर्छ, यो क्राइटेरिया तोकिदिनु पर्यो।
जस्तो दर्शकहरूलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ? जस्तो पहिलाको जुन चाहिँ तपाईँको हट होइन, बलगरका कुराहरू त तपाईँले एकदमै सचिएर ल्याउँदै हुनुहुन्छ, अब फेरि बजारमा सरस्वती मिस चाहिँ नचल्ने हो कि भन्ने अलिकति दुविधामा पनि हामी छौँ होइन। किनभने अडियन्सको चाहना अनुरूप तपाईँले जुन काम गर्नुभयो, तपाईँ प्रिय बन्नुभयो, अहिलेसम्म चर्चामा हुनुहुन्छ, चर्चाको शिखरमा हुनुहुन्छ।
हुन्छ।
अब तपाईँले सारी चोली र फेरि गुन्यु चोलीमा, हाम्रो चौबन्दी चोलीमा तपाईँ जानुहुन्छ भोलि होइन, त्यो दर्शकले चाहिँ वाह वाहको ताली नपिट्ने हो कि होइन। हाम्रो जस्तो प्राइम मिनिस्टरको कुरा त मैले फर इक्जाम्पल होइन, एउटा उदाहरण मात्रै लिएको कि त्यस्ता धेरै दिग्गज व्यक्तित्वहरू एकदमै चाहिँ विद्वान वर्गको पनि हामी इन्टरभ्यू गर्छौँ होइन, उहाँको मरेर पनि 200 भ्युअर जाँदैन के होइन।
अह, अह,
हामी त सफल चाहन्छौँ, हाम्रो त के हो भने 5 लाख 1 मिलियन होइन भ्युअर्स गएको सफल हो कि 200 गएको सफल हो?
अह।
ल तपाईँ भनिदिनुहोस्।
होइन, सफलको कुरा गर्ने हो भने अब गाली भए पनि ताली भए पनि धेरैले हेर्नुभयो भन्ने कुरामा चाहिँ हामी खुसी हुन्छौँ।
मिलियन गएको होइन?
तर गाली पाउन त कसैलाई पनि इच्छा हुँदैन नि, तर उहाँहरूले हेर्ने चाहिँ त्यही हो क्या।
हुँदैन, हुँदैन। अह।
त्यो भएर चाहिँ दर्शक महानुभावहरूलाई म रिक्वेस्ट पनि गर्छु, तपाईँहरूको लागि हामीले जे गरेका थियौँ तपाईँहरूले हेर्नुभयो होइन, र धेरै भ्युवर्सहरू बढ्नुभयो जुन बेलामा मलाई गाली पनि गर्नुभयो।
अह। पक्कै पनि, पक्कै पनि।
आज आएर मलाई गाली नगर्ने तरिकाले नै गरेँ नि त, गाली नगर्ने गरेर काम गर न त भन्नुभयो उहाँहरूले सिकाउनु भयो फेरि।
पक्कै पनि, पक्कै पनि। हो, अह, अह।
अनि त्यही तरिकाले जाँदाखेरि हेर्नुहुन्न नि होइन, त्यसलाई नि प्रशंसा गरिदिनुहोस् न त।
अह।
म त्यो भन्छु।
त्यही वेमा अगाडि बढ्नुहुन्छ होइन?
म तपाईँहरूले गाली गर्नुभयो, गाली गर्नुभयो, यति धेरै गाली आयो कि कहिलेकाहीँ म अपसेट भएर पनि बस्नु पर्यो होइन, होइन।
थाकिसकियो।
र म कमेन्ट्स नै हेर्दिनँ, किनभने त्यस्तो गालीहरू मैले पाएको छु।
अह।
र त्यस्तो गाली गर्दाखेरि गर्दा गर्दै अचानकले म गाली नगर्ने यस्तो टाइपको पो राम्रो हो त भनेर उहाँहरूले जुन भन्नुभएको छ, उहाँहरूको अनुसार चाहना अनुसार म हिँडिरहेको छु नि त, त्यसलाई वाह वाह किन गर्नु भएन त होइन?
हो, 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 हो। पक्कै पनि। अह, अह, अह।
वाह वाह गर्नुपर्छ नि। यदि तपाईँहरूले गाली गर्न सक्षम मान्नुहुन्छ भनेदेखि तपाईँहरूले मैले राम्रो गर्दाखेरि पनि वाउ भनेर चाहिँ कमेन्ट गर्नुपर्छ, हेर्नुपर्छ भन्छु।
अह। पक्कै पनि। हेर्नुपर्छ।
त्यो चाहिँ भन्छु, दर्शकहरूलाई नै जिम्मा छ यो दिएको छु।
त्यही। अह।
र जति पनि मलाई गाली गर्नुहुन्छ, लाखौँ मिलियन मिलियनले हेर्नु भएको छ हो, अहिले मैले राम्रो गर्दाखेरि पनि मिलियन मिलियनले हेर्नु होला।
हेर्नु होला, हार्दिकतापूर्वक अनुरोध छ दिलैदेखि होइन, हृदयदेखि।
हजुर, म त्यही भन्छु, तपाईँहरूको इच्छा र चाहना अनुसार म हिँड्दैछु आज भने म त्यही भन्छु।
अह। अह, अह। अह। पक्कै पनि। अलिकति म पिटर सरसँग जोडिन चाहन्छु, जस्तो यो पनि एउटा फनी क्वेसन नै हुनसक्छ मेरो। तपाईँहरूको सङ्गत भइसके पछाडि साँच्चीकै एउटा कतिपयले सामाजिक सञ्जाल होस् या चोक चोकमा चिया गफमा होस्, पिटर सर र सरस्वती मिस त चेली माइती परे, भाइटिका यो तिहारमा चाहिँ लाउन जानु पऱ्यो भन्ने टिका टिप्पणी पनि आइरहेको थियो। भाइटिका के कसो भयो पिटर सर? भाइटिका यसपालि लाउन जानुभयो?
यस्तो छ, मैले अहिलेसम्म दसैँ तिहारै मनाएको छैन। पहिलो कुरो म जन्मिँदै एउटा क्रिस्चियन परिवारमा जन्मिएको मान्छे हो म।
ए अँ, अँ। हो, हो, अँ, अँ, अँ।
अहिलेसम्म मैले दसैँ तिहार मनाएको मलाई थाहा पनि छैन, किन क्रिस्चियन परिवारमै हुर्केको कारणले त्यो कल्चरमा म हुर्किनँ।
अँ,
तर म रेस्पेक्ट गर्छु सबै धर्महरूलाई, तर त्यस्तो चाहिँ होइन, त्यस्तो छ।
होइन, चेली माइती हो र मिस?
ऊ भुजेल हो, म राईको छोरो परेँ,
तर फेसले पनि होला क्या होइन, कतिपय चोक चोकमा होइन, चिया गफमा साथीहरूको सुन्छौँ कि हामी होइन, हामी त डुलिराख्ने मान्छे हो, मिडिया पर्सन होइन, अब ठाउँ ठाउँ पुगिन्छ।
अलिअलि मिल्छ होला त्यसले गर्दा।
म भरे बेलुका मेरो बाबा र आमालाई सोध्छु यो कुरा।
पक्कै पनि, पक्कै पनि। एज अ जोक्स थियो यो फनी क्वेसन यहाँहरूको लागि। विशेष गरेर अब समय दिनुभयो होइन, एकदमै हतारमा हुनुहुन्थ्यो मिस पनि, यहाँहरूको समयको लागि।
हजुर।
अन्तिममा एउटा गीत त पक्कै पनि सुन्नै पर्ला हाम्रो दर्शकहरूलाई, प्रिय दर्शकहरूलाई, किनभने यति हर्टले भित्रैदेखि रिक्वेस्ट गरिसके पछाडि पक्कै पनि साँच्चीकै कतिपयले चाहिँ साँच्चीकै लिस्टमा राखिराख्नु भएको छ होइन। हाम्रो दुर्गेश थापा जानुभयो, भिटेन जानुभयो, अब ज्योति मगरको पालो, अब सरस्वती होइन।
त्यो केसमा चाहिँ अलिकति म तपाईँको कुरा काटेँ पनि एउटा म दर्शकहरूलाई त्यो कुरा भन्न चाहन्छु।
प्लिज, प्लिज, प्लिज। अह।
जस्तो हरेक युट्युबमा थम्बनेल हुन्छ, त्यो थम्बनेल हेरिसकेपछि मात्रै मान्छेले युट्युब हेर्ने हो।
अह। हो, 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 हो।
अनि युट्युबको त्यो भिडियोभित्र के छ भन्ने कुरो त्यो थम्बनेलले जनाउँछ।
जनाउँछ, अह।
यदि तपाईँलाई अश्लील लाग्छ, तपाईँको समाजमा पस्दैन भने त्यो अलरेडी तपाईँलाई इन्फर्म भइसकेको छ यो भित्र के छ, बक्सभित्र सामान के छ भन्ने कुरो बक्सको माथिको त्यो डिजाइनले, त्यहाँ लेखेको त्यो कुराले नै थाहा हुन्छ।
अह। अह, अह।
सो यदि दुर्गेशको गीत तपाईँलाई मन पर्दैन, अश्लील लाग्छ, यदि तपाईँलाई भिटेनको कुरा मन पर्दैन, ज्योतिको कुरा मन पर्दैन, सरस्वतीको कुरा मन पर्दैन भने तपाईँलाई अलरेडी थाहा हुन्छ त्यो थम्बनेलमा लेखेको कुरोहरू, फोटोहरू तपाईँ क्लिक किन गर्नुहुन्छ?
टाइटल र थम्बनेल, अह। अह, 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 अह।
तपाईँलाई मन परेको कारणले तपाईँले क्लिक गरेको हो नि।
क्लिक गरेको हो।
तपाईँलाई जबरजस्ती त त्यहाँ हेराएको छैन, जबरजस्ती हेर भनेर भनेको छैन।
अह। अह।
अनि तपाईँ थम्बनेलमै थाहा हुन्छ तपाईँलाई what is inside, होइन?
अह।
अनि तपाईँ क्लिक गरेर हेर्नुहुन्छ त्यहाँ त्यस्ता गीतहरू तपाईँहरू के अरे फरवर्ड नगरिकन क्या, स्किप नगरिकन हेर्नुहुन्छ क्या, कति 15 मिनट 20 मिनट।
मजाले हुन्छ। अह।
तर त्यस्तै कुनै प्रवचनको कुराहरू होस्, शिक्षामूलकको कुरा होस्, अब जनचेतना मजाले 200-300 भ्यू जान्छ भनेपछि तपाईँलाई कसैले पनि त्यहाँ चिट गरेको छैन, बाहिर एकदम राखेर भित्र चाहिँ अश्लील होइन, बरु बाहिर जस्तो छ भित्र त्यस्तो पनि नहुन पनि सक्छ।
हो, हो, हो। पक्कै पनि जनचेतनामूलक। अह। जान्छ। अह, अह, अह।
तर बाहिर नै कन्टेन्ट तपाईँले त्यो थम्बनेलमा हेरेरकै कारणले तपाईँ भित्र खोतली खोतली 2 मिलियन 5 मिलियन्स होइन तपाईँ भ्यू बनाउनुहुन्छ, त्यतिजनाले हेर्नुहुन्छ भनेपछि तपाईँले गाली गर्न चाहिँ अधिकार छैन कि, अधिकारै छैन ती गाली गर्नलाई।
अह। उम्, अँ। छैन छैन, पक्कै पनि। अँ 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 अँ।
सो यदि तपाईँले यस्ता यति राम्रा राम्रा गायक गायिकाहरू ओझेलमा परेका छन्, यति राम्रो राम्रो स्वर भएकाहरू ओझेलमा परेका छन्, खोइ तपाईँहरूले हेरेको होइन?
उम्, उम्, उम्। पक्कै पनि। अह।
म त त्यो भन्छु के, ननसेन्स पिपल जो थम्बनेल हेरी हेरी थाहा पाई थाहा पाई हेर्ने अनि उसको हात चिलाएर आउँछ क्या, अगाडि आएर त भन्न सक्दैन, न भिटेनको अगाडि भन्न सक्छ, न ज्योति, न सरस्वती, न दुर्गेश, कसैको अगाडि उनीहरूमा हिम्मत त हुँदैन कि उनीहरूको।
हो। अह। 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 दुर्गेश। अह अह अह।
म भन्छु उनीहरू चाहिँ एकदम कस्तो भने कहाँ फ्रस्ट्रेसन उतारौँ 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 अनि त्यसपछि कमेन्ट मार्छ।
उहुँ, उहुँ।
म चाहिँ त्यसलाई सिम्पल दिन्छु, त्यो मान्छेको नेचर हो।
अह।
सो सरस्वतीजीले चित्त दुखाउनु पनि कुरा पनि छैन र यो कुरालाई बढी हामीले लिएर टेन्सन लिने जरुरी पनि छैन।
नेचर हो। उहुँ, उहुँ। अह।
तर यति हो कि मान्छेको आफ्नो आफ्नो सोच हो कि आफ्नो आफ्नो नेचर हो।
फरक विशेषता हुन्छ, फरक सोच अनुसार होइन। हो हो हो। अह। पक्कै पनि। अन्तिममा एउटा मैले रिक्वेस्ट गरिसकेँ हाम्रो प्रिय दर्शकहरूको लागि होइन, अब पक्कै पनि गाली गर्नुहुन्न, तालीको पक्कै पनि उहाँले होइन ताली स्वरूप एउटा चुस्सा।
यो मेरो लागि एउटा कस्तो छ भने जति पनि मान्छेहरूले जे जे भने पनि मलाई हेर्दा मात्रै नक्कली होइन, हेर्दा मात्रै नराम्रो भन्ने खालको कुराहरूलाई जोडेर बनाइएको गाना हो यो मेरो।
अह। उहुँ। अह। वाह। अह।
आजभन्दा 2 वर्ष अगाडिकै गाना, मेरो एल्बमको सेकेन्ड एल्बमको गाना छ।
अह। उहुँ, प्लिज प्लिज।
सफा चटचोली सफा चट, सफा चटफरिया सफा चट, सफा चटचोली सफा चट, सफा चटफरिया सफा चट, सफा छ चौबन्दी, सफा छ मेरो मन, सफा छ मेरो तन, सफा छ मेरो मन, सफा छ मेरो तन, झन् सफा जवानी, यो छोरीलाई हेर्दा मात्रै नक्कली, यो छोरीलाई हेर्दा मात्रै नक्कली। धन्यवाद। यो छोरीलाई हेर्दा मात्रै नक्कली।
वाह वाह। नक्कली होइन, भित्र भावना चाहिँ त्यस्तो छैन।
हजुर,
अँ।
भावनात्मक मन छ मेरो, भावनामा डुब्ने मन हो, हेर्दा नक्कली हो।
अँ, पक्कै पनि। अँ अँ, पक्कै पनि। नक्कली होइन, हेर्दा मात्रै नक्कली तर भित्र त्यस्तो हुनुहुन्न भनेर गीतले नै प्रष्ट भइसकेको छ पक्कै पनि होइन।
हजुर हजुर हजुर, यो मेरै, हजुर, यो गाना जस्तो छ त्यस्तै छु म।
Okay.
हजुर
Okay, thank you so much यहाँहरूको समयको लागि, संवादको लागि। र अब यहाँहरूको जुन चाहिँ मुभी अहिले जुन सेन्सरबाट पास हुने कुरा छ, यो पनि चाँडै होस् र हाम्रो प्रिय दर्शकहरूको माझमा चाँडै लग्न पाऊँ होइन।
हजुर हजुर
उहाँहरूलाई पक्कै पनि हल हलमा गएर हेरिदिनुको लागि पनि हामी आग्रह गर्दछौँ होइन।
हजुर।
यहाँहरूले समय दिनुभयो संवादको लागि पिटर सर, सरस्वती मिस, विशेष thank you so much भन्न चाहन्छु।
धन्यवाद, तपाईँले पनि यो मौका दिनुभयो दर्शकहरू बिचमा हाम्रो मनको कुरा राख्नलाई। अजयजी, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
हस्, thank you so much.